नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको न्यू भिडियोमा। साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई टिकटकको ट्रेन्डिङमा रहेको जस्तै भिडियो एडिट गर्ने तरिका सिकाउन गइरहेको छु। र साथीहरू, तपाईहरु पनि टिकटकको ट्रेन्डिङमा रहेको जस्तै भिडियो एडिट गरेर तपाईहरुले आफ्नो टिकटकमा अपलोड गर्नुभयो भने तपाईहरुको टिकटक भिडियो पनि भाइरल हुन सक्छ। त्यसैले तपाईहरु पनि टिकटकको ट्रेन्डिङमा रहेको जस्तै भिडियो एडिट गर्ने तरिका जान्न एकदमै आवश्यक छ साथीहरू। त्यसैले तपाईहरु पनि टिकटकको ट्रेन्डिङमा रहेको जस्तै भिडियो एडिट गर्न चाहनुहुन्छ भने भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। तपाईहरुले भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने टिकटकको ट्रेन्डिङमा रहेको जस्तै भिडियोहरू तपाईहरुले एडिट गर्न सक्नुहुनेछ। र साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिले म तपाईहरुलाई सानो रिक्वेस्ट गर्न चाहन्छु। साथीहरू, तपाईहरुले यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गरिदिनु होला। र साथीहरू, तपाईहरुले टिकटकको ट्रेन्डिङमा रहेको जस्तै भिडियो एडिट गर्नको लागि तपाईहरुले आफ्नो मोबाइलमा एउटा एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ साथीहरू। र एप्लिकेसन इन्स्टल गर्नको लागि तपाईहरुले आफ्नो मोबाइलमा भएको गुगल प्ले स्टोरलाई ओपन गर्नुहोला साथीहरू। र यसरी ओपन गरिसकेपछि तपाईहरुले सर्च गर्नुहोला, क्यापकट लेखेर सर्च गर्नुहोला साथीहरू। क्यापकट लेखेर सर्च गरिसकेपछि तपाईहरुले यस्तो खालको एप्लिकेसन देख्न सक्नुहुन्छ साथीहरू। र तपाईहरुले यो एप्लिकेसनलाई इन्स्टल गर्नुपर्ने हुन्छ। तपाईहरुले क्यापकट भिडियो एडिटर लेखेको एप्लिकेसनलाई इन्स्टल गर्नुहोला। र यो एप्लिकेसनलाई इन्स्टल गरिसकेपछि तपाईहरुले आफ्नो मोबाइलमा भएको क्रोम ब्राउजरलाई ओपन गर्नुपर्ने हुन्छ साथीहरू। तपाईहरुले आफ्नो मोबाइलमा भएको क्रोम ब्राउजरलाई ओपन गर्नुहोला र ओपन गरिसकेपछि तपाईहरुले सर्च गर्नुपर्ने हुन्छ साथीहरू। तपाईहरुले के सर्च गर्नुहोला भने तपाईहरुले हबेबी क्यापकट लेखेर सर्च गर्नुहोला। तपाईहरुले हबेबी क्यापकट लेखेर सर्च गर्नुहोला। सर्च गरिसकेपछि तपाईहरुको मोबाइलमा यस्तो खालको इन्टरफेस ओपन हुन्छ साथीहरू। र ओपन भइसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ, तपाईहरुले टेन हबेबी क्यापकट भनेर फर्स्टमा देख्न सक्नुहुन्छ। तपाईहरुले यो फर्स्टको अप्सनमा क्लिक गर्नुहोला साथीहरू। फर्स्टको अप्सनमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले यहाँ भिडियोको अप्सन देख्न सक्नुहुन्छ साथीहरू। र तलपट्टि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ, तपाईहरुले यहाँ क्रसको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यहाँ क्लोज गर्नुपर्ने हुन्छ, तलपट्टि यो क्लोज गर्नुहोला। यसरी क्लोज गरिसकेपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ साथीहरू, तपाईहरुले युज टेम्प्लेट इन क्यापकटको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यसमा क्लिक गर्नुहोला साथीहरू। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुको टिकटकको जस्तै अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यहाँ टिकटकको भिडियो यसरी जस्तो टिकटकमा जस्तै भिडियो प्ले भएको हुन्छ साथीहरू। र तपाईहरुले यहाँ तलपट्टि देख्न सक्नुहुन्छ साथीहरू, तपाईहरुले युज टेम्प्लेटको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यो युज टेम्प्लेटको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि तपाईहरुको मोबाइलको सम्पूर्ण फोटो तथा भिडियोहरू ओपन हुन्छ साथीहरू। र तपाईहरुले यहाँ तीनवटा फोटोबाट टिकटकको ट्रेन्डिङमा रहेको जस्तै भिडियो बनाउन सक्नुहुन्छ साथीहरू। तपाईहरुले अब आफ्नो फोटोबाट बनाउने हो कि तपाईहरुले कुनै मोडलको फोटोबाट बनाउने हो तपाईहरुले सिलेक्ट गर्नुपर्ने हुन्छ साथीहरू। तपाईहरुले कुनै पनि तीनवटा फोटो सिलेक्ट गर्नुपर्ने हुन्छ। फोटो सिलेक्ट गर्नको लागि तपाईहरुले यो फोटोको अप्सनमा क्लिक गर्नुहोला। फोटोको अप्सनमा क्लिक गरिसकेपछि तपाईहरुले अब कुनै तीनवटा फोटो सिलेक्ट गर्नुहोला। जस्तै कि मैले एउटा यो फोटो सिलेक्ट गरेँ, त्यसपछि यो गरेँ, त्यसपछि अन्य कुनै एउटा फोटो सिलेक्ट गर्न सक्नुहुन्छ तपाईहरुले। यसरी तीनवटा फोटोमा सिलेक्ट गरिसकेपछि तपाईहरुले तलपट्टि यो नेक्स्टको अप्सन देख्न सक्नुहुन्छ साथीहरू। तपाईहरुले यो नेक्स्टको अप्सनमा क्लिक गर्नुहोला। नेक्स्टको अप्सनमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ भिडियो चलिरहेको देख्न सक्नुहुन्छ। तपाईहरुको भिडियो बनेर तयार भइसकेको छ साथीहरू। तपाईहरुको सिलेक्ट गरेको फोटोको भिडियो यहाँ आउँछ साथीहरू। र तपाईहरुले यहाँ आफ्नो यसरी टिकटकको ट्रेन्डिङमा रहेको टिकटक भिडियो बनाउन सक्नुहुन्छ साथीहरू। र तपाईहरुले यो भिडियोलाई तपाईहरुले एक्सपोर्ट गर्नुपर्ने हुन्छ। तपाईहरुले एक्सपोर्ट गर्नको लागि तपाईहरुले राइट साइडको माथिपट्टि तपाईहरुले एक्सपोर्टको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यो एक्सपोर्टको अप्सनमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले तलपट्टि दुईवटा अप्सन देख्न सक्नुहुन्छ साथीहरू। तपाईहरुले एक्सपोर्ट विदाउट वाटरमार्क र तपाईहरुले एक्सपोर्टको मात्र अप्सन देख्न सक्नुहुन्छ। अब तपाईहरुले एक्सपोर्ट विदाउट वाटरमार्कमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुको एक्सपोर्ट भइरहेको छ र तपाईहरुको अटोमेटिक स्विच टु टिकटक भनेको छ। यो एक्सपोर्ट भइसकेपछि अटोमेटिक यो टिकटकमा स्विच हुन्छ साथीहरू। देख्न सक्नुहुन्छ साथीहरू, अटोमेटिक टिकटक ओपन भइरहेको छ। मैले टिकटक इन्स्टल गरेको छैन, त्यसैले मेरोमा टिकटक ओपन भएन, टिकटक मात्र देखाइरहेको छ। यदि तपाईहरुको मोबाइलमा टिकटक एप्लिकेसन ओपन अथवा टिकटक एप्लिकेसन छ भने तपाईहरुको अटोमेटिक टिकटक ओपन हुन्छ र तपाईहरुले त्यहाँ टिकटकमा सिधै पोस्ट गर्न सक्नुहुन्छ। र तपाईहरुको यो भिडियो ग्यालरीमा पनि सेभ हुन्छ साथीहरू। म तपाईहरुलाई सेभ भएको छ कि छैन तपाईहरुलाई देखाउन चाहन्छु। मैले फाइललाई ओपन गरेँ।
म भिडियोमा गएँ साथीहरू। भिडियोमा गइसकेपछि देख्न सक्नुहुन्छ यो भिडियो भर्खरै हामीहरूले एक्सपोर्ट गरेको भिडियो हो साथीहरू। देख्न सक्नुहुन्छ यसरी तपाईहरुको टिकटकको ट्रेन्डिङमा रहेको जस्तै भिडियो यसरी तपाईहरु सजिलैसँग बनाउन सक्नुहुन्छ र यसरी बनाइसकेपछि तपाईहरुले आफ्नो टिकटकमा पोस्ट गर्न सक्नुहुन्छ र तपाईहरुले टिकटकमा पोस्ट गर्नुभयो भने तपाईहरुको भिडियो पनि एकदमै भाइरल हुन सक्छ साथीहरू। र तपाईहरुले टिकटकको ट्रेन्डिङमा रहेको भिडियो यसरी बनाउन सक्नुहुन्छ। तपाईहरुले बुझिसक्नुभयो होला साथीहरू, टिकटकको ट्रेन्डिङमा रहेको भिडियो यसरी एडिट गर्न सकिन्छ भनेर। र तपाईहरुलाई भिडियो कस्तो लाग्यो, भिडियो राम्रो लागे भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोला र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्नुहोला भन्दै आगामी भिडियोमा भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। हस्त नमस्कार।